पुष्पलाललाई घेराबन्दी बाहिरबाट भन्दा आफ्नै भित्रबाट गरियो, जुन सिलसिला कम्युनिस्ट आन्दोलनभित्र घिनलाग्दो गरी आज पनि प्रकट भइरहेको छ। आफ्नै भित्रबाट घेराबन्दी गर्ने र लिडरसिपलाई असफल पार्ने, बदनाम गर्ने अनेक प्रकारका कामहरू हिजोदेखि त्यो सिलसिला। म भन्न चाहन्छु, अब आजको नेकपा एमाले यो सिलसिला अन्त्य गर्छ। फुटको सिलसिला जुन थियो त्यसलाई हामीले अन्त्य गरेका थियौँ, एकीकरणको सिलसिला टुङ्ग्याएका थियौँ, फेरि अलिकति फुटतिर गएका छन् र पतनको बाटोमा गएका छन्। त्यसकारण धेरै चिन्ता गर्नुपर्ने अवस्था छैन, यो पतनको बाटोमा गएका छन् र हामी आन्दोलनलाई फेरि सही विचारका साथ पुष्पलालको मार्गदर्शनमा, उहाँले अगाडि सारेका सोचहरूको दिग्दर्शनमा र त्यसै गरेर जननेता मदन भण्डारीले अगाडि सारेका विचारहरूको दिग्दर्शनमा नै हाम्रो आन्दोलन अगाडि जाने हो। यसमा कुनै कन्फ्युजन हुनु हुँदैन। कुनै पनि हालतमा पुष्पलालले रोपेको यस बिरुवालाई ओइलाउन पनि दिने छैन। यो बिरुवा यसो सानोतिनो हावाहुरी केहीले ढालिहाल्ने होइन। यो पुष्पलालले रोपेको यो बिरुवा र मदन भण्डारीले राम्ररी यसको स्याहार सम्भार गरेर वैचारिक ढङ्गले अद्यावधिक गरेर यसलाई प्रबलीकरण गरेर जसरी अगाडि बढाएको छ, जग थपेको छ, जगदेखि नै यसलाई मजबुत बनाएको छ, तलाहरू थपेको छ, यो एउटा विशाल मजबुत राष्ट्रव्यापी, राष्ट्रव्यापी मात्रै होइन, जहाँ छन् नेपाली त्यहाँ छ नेकपा एमाले, जहाँ जहाँ नेपाली पुग्छ त्यहाँ एमाले पुग्छ। सारा देश दुनियाँ ओइरिनु पर्यो, खनिनु पर्यो यसका विरुद्ध। यसलाई ढाल्ने बनेका दिनदेखि कोसिस भयो, यसलाई बन्न नदिन कोसिस गरियो, सरकार बन्न नदिन कोसिस गरियो, सरकार बनेका दिनदेखि ढाल्न कोसिस गरियो। एकदम ठोस प्रयास 1.5 वर्षदेखि लगातार ठोस प्रयास भए। दुनियाँ लागेर पनि खुट्टा हल्लाउन नसकेपछि, अलिकति डगमगाउन पनि नसकेपछि, पोर्तिरबाट परतिर सार्न नसकेपछि, मैले भन्न परेन, परमादेशबाट हामी हटेको, जनादेशबाट होइन, परमादेशबाट हामी हट्यौँ। अहिले जेसुकै जहाँसुकैबाट हटौँ। म यसो सञ्चार माध्यमहरूमा देख्छु, एमाले ताछियो, एमाले के भयो, कसो भयो, जसो भए पनि एमाले प्रमुख पार्टी त हो नि त। पार्लियामेन्टमा नेकपा एमाले प्रमुख पार्टी हो। प्रतिनिधि सभामा सबभन्दा ठुलो दल नेकपा एमाले हो, राष्ट्रिय सभामा ठुलो दल नेकपा एमाले हो, स्थानीय तहहरूमा सबभन्दा ठुलो दल नेकपा एमाले हो, प्रदेशहरूमा सबभन्दा ठुलो दल भन्नुहोस् न, हरेक प्रदेश नेकपा एमाले हो। एउटा दुईमा हाम्रो सङ्ख्या अलिकति कम छ, बाँकी छवटा सबैमा हामी अरूसँग तुलनै हुँदैन। गत वर्ष त्यस्तै गरी कु गर्ने कोसिस भयो, थाहै छैन, अध्यक्षबाट हटायो अरे, दलको नेताबाट हटायो अरे, कसैले अध्यक्षको पगडी पनि लगाएको छ, कसैले दलको नेताको पगडी पनि लगाएको छ, पगडी लाउँदै हिँडेको देखियो। हुँदै हुँदै साधारण सदस्यताबाट समेत निकालेको पनि सुनियो, साधारण सदस्यताबाट पनि निकालेको। यो कुरा मलाई 29 सालमा पनि भएको थियो, 29 सालमा पनि भएको थियो। जनजनको विश्वास अदालतमाथि होस् तब लोकतन्त्र बलियो हुन्छ। तर विश्वास गर्नै पर्छ, जे गरे पनि मान्नै पर्छ भन्यौँ हामीले भने विश्वास कायम रहन्छ कि रहँदैन चिन्ता थियो। कहाँ छौँ भन्ने कुरा छोडिदिउँ, आफ्ना पदका कुरा छोडिदिउँ, स्वार्थका कुरा छोडिदिउँ, देशका कुरा गरौँ, जनताका कुरा गरौँ, समस्याका समाधानका कुरा गरौँ, पार्टीको एकताका कुरा गरौँ। म सबैलाई आग्रह गर्न चाहन्छु, आज यस दिनमा बाटो बिराएका भड्किएका साथीहरूलाई पनि म आग्रह गर्न चाहन्छु। आज पुष्पलाललाई सम्झिएर म भन्न चाहन्छु, यस पार्टीको यस आन्दोलनको एकताका लागि सबैलाई एमनेस्टी is granted, जेसुकै भएको होस् एमनेस्टी, आउनुहोस् मिलेर काम गरौँ, म आग्रह गर्न चाहन्छु।